कलपुरुष निरञ्जनानन्द गुरुमुखी भक्त भगवान सास राम, प्रकृति राम, स्वयं पानी राम, स्वयं सूर्य राम, चन्द्रमा राम, तारामण्डल सितारा राम, निरङ्कार राम, हावाहुरी पानी बतास प्रकृति राम म स्वयं गुरुको ज्ञान हो। भगवान राम म स्वयं आफै हो। मूर्ति मूर्तिमा घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम, एउटै हो राम। भगवान राम स्वयं सासमा म आफै हो। हृदय रूपी घर छ हाम्रो मूर्ति मूर्तिको, सबैमा भगवान छ। नचिन्नु नजान्नु त पशु समान हो, मरेको लास हो। तपाईँहरू मनुष्यले हामी सबैको मानव अधिकार हरण गर्नुभएको छ। यहाँ बालबालिका छोरी मान्छे हेपिएको छ, चेपिएको छ, थिचेको छ, लखटिएको छ। यहाँ बेचिनु परेको छ, व्यापार गर्नु परेको छ आफ्नो ज्यान शरीरको, भगवान्ले बनाएको शरीरको। त्यो भएको कारणबाट तपाईँहरू थोरै हुनुहुन्छ धनीमनी, यो आफ्नो राजकाज चलाएर ठुलो हैकम जमाएर बस्नुभएको। पृथ्वीमा धेरै गरिबहरू छन्, सबै देशमा खान पाएको छैन, लाउन पाएको छैन, खुसी हुन पाएको छैन। आफ्नो मानव अधिकार हरण गरिदिनु भएको छ तपाईँ नेताजीहरूले। सारा सृष्टिको भन्दैछु म। म पृथ्वीवासी नेपाली, म इन्सान गोर्खाली हुँ, गोर्खामा जन्मेको हुँ। गोर्खानाथ भगवान् सद्गुरुनाथ भगवान् जिउँदो जाग्दो जीवित मनुष्य, इन्सान मनुष्य समयको महापुरुष प्रेम राउत सद्गुरुले दिनुभएको ज्ञान हो यो। मानव अधिकार हरण गर्नुभएको छ। म कहीँ पृथ्वीको कुना कुना गएको छैन, म नेपालको पृथ्वीको बिच भागमा जन्मिएको हुँ, हिन्दुस्तान नेपालमा, पाकिस्तान, बङ्गलादेश, चाइना, हामी बिच भागको हौँ। त्यही भएको कारणबाट हामीले लडाइँ झगडा युद्धमा जानु हुँदैन। हामी शान्तिरूपी ज्ञानलाई अपनाउनु पर्छ। शान्तिरूपी सीतालाई हिन्दुस्तान नेपालमा ल्याउनको लागि हामी सबैले जान्नुपर्छ। र घटघट रूपी राम, घटघट रूपी सीता, सर्वव्यापी भगवान निरङ्कार भगवान एउटै हो। सद्गुरुको ज्ञान हो। म भगवान राम हो, अविनाशी हंस मेरो एउटै बाजे हो, सद्गुरु कृष्ण मेरो एउटै बुबा हो, एउटै गुरु हो। यहाँ गुरु ज्ञानको गुरु कोही छैन यो संसार पृथ्वीमा। सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित म भित्रको भगवान हुनुहुन्छ। यो संसारमा ज्ञान दिने कोही छैन। यीशु क्रिस्टको समयको महापुरुष हुन्, तर गुरु छैन, किताब हो। गुरु भएको जिउँदो जाग्दो जीवित भएको गुरु सद्गुरु कृष्ण प्रेम राउत हो। कुनै गुरु पनि म मान्नेवाला छैन, एक गुरु हो प्रेम राउत, सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित म भित्रको भगवान। यहाँ हामी गरिब दुखी हुन परेको छ, खान पाएको छैन, लाउन पाएको छैन हामीले। तपाईँहरू देश विदेशमा लगेर पैसा राख्ने पृथ्वीको बिच भागको नेपालीहरू, हामी वीर गोर्खालीले हामी संसारको सेवा गरिरहेको छौँ, भाँडा माझिरहेको छौँ, लुगा धोइरहेको छौँ, देशको रक्षा गरिरहेको छौँ। हामी संसार छौँ। हामी नेपालको आर्मी, सशस्त्र जनपद निजामती कर्मचारीहरू र अन्य सङ्घ संस्थाका कर्मचारीहरूलाई मेरो कोटी कोटी प्रणाम छ। हामीले जान्नुपर्ने हुन्छ, हामीले आत्मज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गर्नुपर्ने हुन्छ। हामीले ढुङ्गा मूर्ति बनाएर कागजलाई पूजा गऱ्यौँ, असम्म भगवान देखियो त देखिएन, कहीँ छैनन् भगवान, आफैभित्र हुनुहुन्छ। यो थाहा पाउनको लागि सद्गुरुको ज्ञान लिनुहोला, सेवा सत्सङ्ग सुमिरन गर्नुहोला, अनि थाहा पाउनुहुन्छ। यहाँ संसारी समाजी बाबुआमाहरू, रामायणको सोच भएको, दुर्योधनको सोच भएका बाबा आमाहरू रोएर बस्नुभएको छ, सेवा भएको छैन। छोरा सम्पत्ति कमाउन, धन कमाउन, जागिर खान जान पर्छ। यहाँ खानेकुराहरू लाउने पैसाको अभावले गर्दा हामीलाई गरिब बनाइएको छ यो संसारले। किनभने हामीलाई दुखी गरिब बनाइएको छ यो संसारले। हामीलाई थिचोमिचो हेपाइ चेपाइ छ। हामी लडाइँ झगडा भुमरीमा पर्न पर्ने, हामी लडाइँ गर्न पर्ने, हामी गरिब दुखीको छोराहरू। किन अब लडाइँ लड्नुपर्छ भने मुख्य मुख्य देशका नेतृत्वहरू भगवान राम, शान्तिरूपी सीता मसँगै छिन्, मेरो सास हो। र अब तपाईँहरू युद्धै चाहनुहुन्छ भने वान वान सिङ्गल सिङ्गल युद्ध, सास रूपी युद्ध हुन्छ, यहाँ भुमरी हुन्छ, यहाँ के के हुन्छ। यो कलियुग काल हो। म कलियुग कुरा सबै जान्दछु के के हुन्छ भनेर। अब हामी पृथ्वीवासी एकजुट हुने बेला आएको छ। हामीले राम राज्य घोषणा गर्नको लागि हामी सबैमा ज्ञान हुनुपर्छ। पृथ्वी सारा सृष्टिमा, भगवानको सृष्टिमा ज्ञान भइसकेपछि मात्र राम राज्य आउँछ। हामी आफू आफूलाई आउने राज्य हो। आफू आफैभित्र भगवान राम हुनुहुन्छ। सास राम, प्रकृति राम, हृदय रूपी राम, घटघट रूपी राम, सर्वव्यापी राम, सबैमा राम एउटै हो। राम भगवान एउटै हुनुहुन्छ। गुरुको ज्ञान हो। म स्वयं भगवान राम हो। जिउँदो जाग्दो जीवित सद्गुरु कृष्ण, अविनाशी परमब्रह्मा निरङ्कार भगवान सद्गुरु कृष्ण जिउँदो जाग्दो म भित्र हुनुहुन्छ। उनको सद्गुरुको ज्ञान हो। भगवान राम म स्वयं आफै हो। मेरो बुबा सद्गुरु भगवान कृष्ण हुनुहुन्छ। मेरो अविनाशी हंस परब्रह्म निरङ्कार भगवान सास सासमा घट घटमा सर्वव्यापी सबैमा हुनुहुन्छ। हो, हामीभित्र भूत पनि छ, भगवान राम पनि छ, दुर्योधनको सोच भएका दुर्योधन पनि छ, भूत पनि छ। त्यो भूत हटाएर हामीले अब हामी सबै मनुष्य एकै हौँ। हामी ठुलो सानो होइनौँ, यो जात ऊ जात होइनौँ। कामको बाँडफाँड गर्दा यो जात बनेको हो। अनि यो जातलाई हेपिएको तपाईँहरू यो साराले हेपेको हो, समाजले हेपेको हो। यहाँ कसैको गल्ती छैन। गल्ती भए भगवान राम स्वयं म आफैको गल्ती हो। तर हामी मिलमिलाप गर्न जानेनौँ भने, हामी मनुष्य मनुष्य भएर बस्न जानेनौँ भने, हामी पशु समान भयौँ भने हामीले धेरै दुःख पाएरै यो कलियुग आइसक्यो। कलियुग त काल हो, नष्ट हो, यो त सकिने हो। त्यही भएकोले भगवान सद्गुरु कृष्ण ज्ञान दिन आउनुभएको हो यो पृथ्वीमा। अब मैले शान्ति स्थापना म चाहन्छु। किन चाहन्छु भने मेरो इच्छा त होइन, बाध्यता हो। यो संसारमा भगवानको छोरो भगवान राम हराएको थियो। त्यही भएर यो संसारमा सारामा भगवान हुनुहुन्थ्यो, जान्थेनन् कसैले पनि। अहिले कलियुगमा आएर सद्गुरु कृष्णले 4 वर्ष उमेरबाट प्रवचन ज्ञान यो संसार पृथ्वीमा बाँड्दै हिँड्नु भएर बल्ल अब भगवान रामले ज्ञानबाट सत्सङ्ग सेवा सुमिरनबाट थाहा पायो म को रहेछु भनेर। आफूले आफूलाई चिन भन्नुभएको थियो गुरुले। यहाँ फोन टेलिफोन कुनै गुरुसँग भेट म गुरुमुखी भक्तको छैन। मैले सासमा भेट हो मेरो। मेरो मूर्ति मूर्ति हो। मैले सत्सङ्ग प्रवचन सुनाउँदा देखेको छु मूर्ति। मेरो बुबाले पनि मूर्ति देख्नु भयो होला आफ्नो छोराको। गोर्खानाथमा जन्मिएको हो, हरिद्वारमा जन्मिनु भएको सद्गुरु कृष्ण हो। हेर्नुहोस् पृथ्वीवासी, हामी यो ठुलो यो धनी यो गरिब नभनी कागज जम्मा पारेर ठुलो मान्छे नहुनुहोस्। गरिब दुखीले खानेकुरा अन्न पानी जम्मा गर्छन्। तपाईँहरू कागज एक्लै जम्मा गर्ने, हामी गरिब दुखीले खेती किसान गरेर तपाईँहरूलाई चामलको बोरा बोरा जे खाए पनि तयारी तपाईँहरूलाई हामी व्यापारको रूपमा व्यापार गरेर त्यही पनि हामी कहिले पनि धनी भएनौँ। अब तपाईँहरू पैसा ढुङ्गा खान सक्नुहुन्छ कि गरिब दुखीको, गरिब दुखी हामी सबै एउटै हौँ। मिलेर जो जसले आफ्नो आफ्नो सेवा, आफ्नो आफ्नो काम, आफ्नो आफ्नो त छ भगवानको यो संसार सृष्टिमा आफ्नो आफ्नो भाग्य, आफ्नो आफ्नो कर्म आफू आफूले भोग्न पर्ने छ। तर पनि आफूले जान्ने मौका पनि छ। किनभने यो ज्ञान नलिकन र सेवा सत्सङ्ग सुमिरन नगरिकन किन जान्ने र त भनी हाम्रो बाबुबाजेहरूले यही रीतिरिवाज, चलन चल्ती, नियम कानुन, वेद पुराणहरू, रामायणको वेदलाई पढेर यो संसारमा फिजाएर ढुङ्गा मूर्तिलाई पूजा गरेर अनि वाल्मीकि ऋषिको समयको महापुरुषको चाहिँ यो वेद, समयको महापुरुषको यो वेद पुराण चलन चल्तीहरू ज्ञानको होइन, यो समयको महापुरुषहरू हुन्। यिनीहरूले बनाएको वेद पुराण म स्वयंलाई मान्नुपर्छ भन्ने छैन। म स्वयं थिएँ, तर म ज्ञान प्राप्त त अहिले कलियुगमा थाहा भयो कि गुरुको ज्ञानबाट यो जान्न सकिने रहेछ भनेर। मेरो गुरुलाई सबै अनुभव छ, सत्यबाट कलिसम्म, कलिबाट सत्यसम्म। म स्वयंलाई कलियुगको कुरा जान्ने मैले गुरुको ज्ञान, गुरुको असीम कृपा म स्वयंलाई भएको छ। ज्योति प्रकाशहरू, हृदय र बेबत्ती, यो तारा, चाँदनी, सूर्य, चन्द्रमा, सारा सृष्टिका रङहरू थाहा पाउनको लागि छ तत्त्वमा भगवानको संसारमा गएर सेवा सत्सङ्ग सुमिरन गरेर मात्रै थाहा पाइन्छ। पृथ्वीवासी हो, यो तेरो यो मेरो होइन, यो भगवानको हो। पृथ्वीको बिच भागमा चुनाव भएको छ, शान्ति रूपमा भएको छ। हामी सोझा साझा नेपाली हौँ, हामी हेपिएका चेपिएका थिचिएका मिचिएका नेपाली हौँ। हामीलाई ठुला ठुला राष्ट्रहरूले र हामीलाई दबाएर राखेको हामी नेपाली हौँ। हामी सबैको हौँ, सारा सृष्टिकै हौँ। हामी सबैलाई सेवा गर्न चाहन्छौँ र हामी एउटै नेपाली हौँ, हामी एउटै बाजेको सन्तान हो, हामी एउटै सृष्टि हो भन्न र चिनाउन चाहन्छु पृथ्वीवासी सबका सबमा, सारा सृष्टिमा सद्गुरु कृष्ण, हे नाथ, हे गुरु, हे गुरु बचाउनुहुन्छ भने हे भगवान् सद्गुरु कृष्ण निरङ्कार भगवान् सारा सृष्टिलाई बचाउनु होला। होइन भने हे भगवान्, अरू कुरा त मेरो बुबा र बुबाकै छोरो गुरुमुखी भक्त भगवान् सास राम प्रकृति रामको यो चाहिँ भगवान् सबैमा छ। भगवान्को सन्तान हौँ हामी। हामी यो संसारै रहेन भने भगवान् मात्रै भएर के गर्ने? भगवान् त कहिले नै मर्नुहुन्न, अविनाशी हुन्। सद्गुरु कृष्ण परब्रह्म अविनाशी। हे भगवान् सद्गुरु, हे नाथ सद्गुरुनाथ, हे भगवान् कृपा, म स्वयंलाई हजुरको असीम कृपा भयो। अब यो सबैले जान्नको लागि भगवान् प्रेमीजीहरू, साराका सृष्टिका प्रेमीजीहरू एकजुट भएर हिन्दुस्तान नेपालमा चाहिँ अब गुरुलाई बोलाएर हामीले सत्सङ्ग सेवा सुमिरनको र गुरुको प्रवचन सुनेर हामीले गर्नुपर्ने। गुरुलाई यो हामीलाई हेपिएको छौँ, हाम्रो सीमा लुटिएको छ। हाम्रो देशमा पनि एमसिबी नेपालका जनताहरू गरिब भएर पास गरेको छ। हो, हामीले नै गरेको हौँ एमसिबी। भारतको सीमा हामीले मिचेको होइन, मेरो सद्गुरु भगवान्ले उत्तर दिनुहुन्छ। यो सीमा सीमा मिचिने र सीमा सीमाको न्युमा, केटीको नाउँमा, छोरी मान्छेको नाउँमा देशमा झगडा, ठुला ठुला देशहरू र नाइकेहरू र यो धनीहरूले मोज मस्ती छोरी मान्छेहरूसँग गर्ने किन? हेपिएको छ, चेपिएको छ, थिचेको छ, मिचेको छ यहाँ छोरी मान्छेहरू। यहाँ छोरी मान्छे भनेको के हो? छोरा भनेको के हो? यसलाई त सेवा सत्सङ्ग सुमिरनबाटै जानिन्छ, भगवान्को ज्ञानबाट। सद्गुरु कृष्ण